भीम दाइ भन्नु न, कस्तो भयो, के भयो, कसरी यस्तो भयो, सब भन्नु।
के भन्नु खै? हेलो हेलो हेलो,
धन्यवाद दिनु सबैलाई यताउति भन्नु न।
भन्नु न, भन्नु, बोलिरहेको छु। तपाईँ खुसी हुनुहुन्छ घरभन्दा?
एकदम खुसी, एकदम खुसी, सबैलाई धन्यवाद।
ल भन्नुहोस्, सबैलाई धन्यवाद दिनुहोस् ल।
फेरि आउँछ,
आउँछ आउँछ, भन्नुहोस्।
भीम दाइ कस्तो लागिराखेको छ?
एकदम राम्रो लागिरहेको।
सोध्नु न।
हो र? आज कति धेरैले आउनु भएको छ हेर्नु त, मिडियाको साथीहरू किन भेट्न आउनु भयो?
सबै मलाई भेट्न आउनु भएको, यो घर बन्नेको उसमा सबै सहयोग गर्नु।
घर बनाउनु को कोले सहयोग गर्नुभयो? सबैभन्दा धेरै कसले सहयोग गर्नुभयो? सबैभन्दा धेरै कसले सहयोग गर्नुभयो? के के गर्नुभयो भन्नु त ल।
खै त्यो मलाई थाहा भएन त्यो
है, तपाईँ खुसी हुनुहुन्छ नि?
एकदम खुसी।
है, तपाईँलाई लाग्थ्यो यति राम्रो सुन्दर घरमा बस्न पाउँछु होला जस्तो लाग्थेन? बुवा मम्मीले के भन्नुहुन्छ?
बुवा मम्मी के भन्नु, कहाँ सुन्नु त्यही हो।
है,
तपाईँको मृत्यु पश्चात यो घर के गर्नुहुन्छ?
यो घर मै जस्तै अपाङ्गलाई दिनु।
तपाईँ जस्तो अपाङ्गलाई दिने?
गाई भन्ने कसैमा यो मैले भनेको, मैले पढेदेखि तपाईँले भनेको।
जस तपाईँ जस्तै अपाङ्ग मान्छे, असहाय मान्छे, गरिब मान्छेलाई तपाईँ यो घर हस्तान्तरण गर्न चाहनुहुन्छ होइन? ल, वडा अध्यक्ष यहीँ हुनुहुन्छ, तपाईँको कुरा यहीँ सुनिरहनु भएको छ उहाँले है। तपाईँले हामीलाई भन्दा उहाँलाई भन्ने हो है। ल, सक्यो तपाईँको? ल धन्यवाद। भीम विक साह्रै मनको धनी पनि हुनुहुन्छ। उहाँले आफ्नो मृत्यु पश्चात आफ्नो यो घर आफू जस्तै असहाय, आफू जस्तै गरिब मान्छेलाई हस्तान्तरण गरिदिनु उहाँले आग्रह गर्नुहुन्छ। साँच्चै हामीले आफ्नो अङ्गहरू पनि दान गर्ने गरेका छौँ र एउटा मनकारी व्यक्ति भीम विक साँच्चै मनकारी नै रहेछ भन्ने कुरा पनि आज हामीले पाएका छौँ। र अन्तिम वक्ता लगभग अब हामी अन्ततिर आइसकेका छौँ र यो कैलालीमा हाम्रो स्कुल निर्माण गर्ने एकजना अभियन्ता लक्ष्मण बजगाईजीलाई पनि छोटो भनाइ राखिदिनु म अनुरोध गर्दछु।
धन्यवाद निशान दाई। यस सभाका सभापति साँच्चीकै आँटिली, जोसिली, साहसिली र यो भीम विकको घर अभियानकी मुख्य अभियन्ता आदरणीय रञ्जिता गुरुङज्यू, सभापति, त्यसै गरी प्रमुख अतिथि, अतिथिगण, उपस्थित पत्रकार एवं सम्पूर्ण यहाँ जो जति उपस्थित हुनुभएको छ उहाँहरू सबैजनालाई म लक्ष्मण बजगाईको तर्फबाट जय मातृभूमि भन्न चाहन्छु। सर्वप्रथम त म सम्मान व्यक्त गर्न चाहन्छु बुवा आमाप्रति, भीम विकका बुवा आमाप्रति, जसले साँच्चीकै हामी एउटा छोरा चाहिँ।
घरमा गएर मैले एक छाक खाएँ र उहाँसँगै सँगै सुतेर आएँ र उहाँकै गेस्ट हाउसमा म सुतेर आएँ र मैले होटलमा तिर्ने 1000 रुपियाँ चाहिँ उहाँलाई दिएर आएँ भन्दाखेरि सायद तपाईँ हामी सबैको मन चाहिँ गर्वले फुल्छ जस्तो लाग्छ र यही नै छुवाछुत अन्त्यको एउटा शुभारम्भ पनि हुन्छ जस्तो मलाई लाग्छ। त्यो कारणले गर्दाखेरि यहीँ आउने, यहीँ खाने र यो गेस्ट रुममा मजाले सुत्ने, होटलमा तिर्ने पैसा चाहिँ तपाईँले भोलि बिहान जाँदाखेरि भीम दाईको हातमा हालेर जाने र त्यो गर्नुभयो भने चाहिँ उहाँलाई पनि हुन्छ नि त्यो 500 रुपियाँ 1000 रुपियाँ महिनाका लागि चाहिँ माग्न जानुपर्ने समय चाहिँ अन्त होला। अहिले आज 51 वर्षको हुनुभयो, अर्को वर्ष 52 बनाउनुपर्छ, 53 54 हुँदाहुँदै यो घर यो पिँढीबाट यहाँ झर्न नसक्ने अवस्थामा आइपुग्नुहुन्छ एक दिन भीमबहादुर विक। त्यो कारणले गर्दा त्यो समयलाई पनि उहाँका लागि चाहिँ यो घर निर्माणले चाहिँ सहयोग गरोस् भनेर नै हामीले यो कोठा चाहिँ कम्प्लिटली गेस्ट रुमका रूपमा राखेका छौँ। र विशेष त यो खबरलाई चाहिँ तपाईँहरूले मिडियाको साथीबाट मैले एकदम धेरै आशा गरेको छु। प्लिज जसरी तपाईँले भीमबहादुर विकलाई भाइरल बनाउनु भयो त्यसै गरी यो खबरलाई पनि भाइरल बनाइदिनु होला। भीमबहादुरको घरमा एक रात बिताउने अभियान यदि संसारभर जतिले भीमबहादुरलाई चिन्नुहुन्छ उहाँहरू एक एक रात मात्रै आएर बस्नुभयो भने पनि वर्षमा जम्मा 365 दिनभन्दा हुँदैन, 365 रातभन्दा हुँदैन र 365 जना आएर दिनमा एकजना मात्रै आएर बसिदिनु भयो भने पनि उहाँले हामीले सोध्दै नसोचेको 3 लाख रुपियाँ 4 लाख रुपियाँ अराउन्ड चाहिँ उहाँको वार्षिक कमाइ हुन्छ र त्यति भयो भने उहाँलाई आफ्नो जीवनलाई।
ल, आज उहाँको यो विधिवत रूपमा उहाँको घर हस्तान्तरण भएको छ। एकचोटि जोरदार तालीले उहाँलाई स्वागत गरौँ। आज भीम विकको घर हामीले हस्तान्तरण गरिसकेका छौँ। आजका प्रमुख अतिथि र त्यसै गरी यस अभियानको अभियन्ता र अन्य अतिथिज्यूहरूले उहाँलाई हस्तान्तरण गरिसक्नु भएको छ। र फेरि पनि एकचोटि जोरदार ताली, एकजना अपाङ्ग, एकजना असहाय व्यक्तिलाई घर हस्तान्तरण गर्नुभएको छ। उहाँको बुवा आमा अगाडि रौँ। खुसी हुनुहुन्छ तपाईँहरू? तपाईँ खुसी हुनुहुन्छ आमा?
ल ठिकै छ, धन्यवाद। हाम्रा अतिथिहरूलाई यथा स्थानमा बसिदिन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। योभन्दा पहिले हामीसँग एउटा रुम छ यहाँ, यो ठुलो रुम। यस बारेमा चाहिँ हाम्रा सञ्चारकर्मी विकास सुवेदीलाई केही छोटो भनाइ राखिदिन म अनुरोध गर्दछु।
फेरि एकपटक सबैजना नमस्कार। कतिजनाले के प्रश्न गर्नुभएको थियो भने यति ठुलो घर चाहिँ भीम विकलाई किन बनाइदिएको हो भनेर एकदमै धेरै क्वेसनहरू थियो। भीम विकलाई चाहिँ एकजना मान्छे छ, दुईजना बुढा बाबाआमा हुनुहुन्छ, अनि तीन तीन कोठाको घर चाहिँ किन बनाइदिएको, एकदमै धेरै क्वेसनहरू आएको थियो। अघिल्लो पटक हामीले चितवनमा बनाएको घरमा पनि हामीले 4वटा कोठा बनाएको थियौँ, त्यहाँ पनि दुईजना दिदी र भाइ मात्रै हुनुहुन्थ्यो। अहिले चाहिँ 3वटा कोठा भाडामा छ र एउटा कोठामा उहाँहरू बस्नुहुन्छ र भाडा चाहिँ 9,000 रुपियाँ आउँछ र त्यो 9,000 रुपियाँले चाहिँ उहाँले चामल किनेर खानुहुन्छ, तरकारी किनेर खानुहुन्छ। र हामीले अभियान चलाउँदाखेरि भीमबहादुरलाई घर त यस्तो राम्रो बनाइदियो, हेर्दा लाउरेको जस्तो छ, तर कमाइ चाहिँ मागेर खायो भने त त्यो त हेर्दा राम्रो देखिँदैन। त्यो कारणले गर्दाखेरि चाहिँ मैले विकासा टिभीमा हालेको भिडियोको पहिलो कमाइबाट उहाँलाई अब आत्मनिर्भर बनाउनुपर्छ भन्ने हिसाबले वेट जोख्ने मेसिन चाहिँ गिफ्ट गरेको थिएँ र उहाँले कहिलेकाहीँ त्यो प्रयोग पनि गरिरहनु भएको छ र पुरानो बानी चाहिँ अझै भीम दाईको गइसकेको छैन, कहिले कहिले माग्नुहुन्छ पनि। तर बिस्तारै उहाँलाई चाहिँ चेन्ज गर्नुपर्ने जिम्मेवारी पनि हामीसँगै छ जस्तो मलाई लाग्छ र त्यो प्रयास उहाँले नमान्दा नमान्दै पनि बिस्तारै सुधार्दै लैजानुपर्छ र त्यो जिम्मेवारी पनि हामीसँगै छ जस्तो लाग्छ। र यहाँ 3वटा कोठा छ यो घरमा र 3वटा कोठा मध्येको यो फ्रन्ट 1 नम्बर र 2 नम्बर कोठा चाहिँ यो 2 चाहिँ भीम दाईलाई, यतापट्टिको 1 चाहिँ बुवा आमालाई र एउटा छेउको सबैभन्दा ठुलो रुम चाहिँ यहाँ खाली छ। र यो खाली रुमको उपयोगिता चाहिँ के हो भने, जस्तो मैले वडा अध्यक्षज्यूहरूलाई पनि भनिराखेको छु, कतिजना भीम विकको बारेमा थाहा पाउनुहुन्छ तपाईँको मिडियाद्वारा, देश विदेश संसारभर रहने मान्छेले भीमबहादुर विकलाई चिन्नुहुन्छ। र यदि उहाँहरूले कतिजनाले यो पटक उहाँलाई घर बनाउन सहयोग गर्नु भएन होला, सायद उहाँको तारतम्यता मिलेन होला, 2000 4000 रुपियाँ पठाउनलाई उल्टो त्यति नै पैसा खर्च हुने देशहरू पनि छन्। त्यो कारणले कतिजनाले सहयोग गर्ने मन थियो, अहिले तत्काल गोजीमा पैसा थिएन, त्यो भएर सहयोग गर्नु भएन होला। कतिजनाले सहयोग गर्नुभयो र भीम दाईलाई भेट्न मन छ होला। हामीले चाहिँ एउटा के सोच राखेका छौँ भने यतापट्टिको एउटा रुमलाई चाहिँ हामी गेस्ट रुम बनाउँदैछौँ, अथवा एक हिसाबले भीमबहादुर दाईलाई कमाइ गर्ने थलोका रूपमा चाहिँ यतापट्टिको रुम रहोस्। र यो गेस्ट रुममा चाहिँ जो पनि मान्छेहरू नारायणगढ बस्नुहुन्छ अथवा यता नवल
ल, तपाईँलाई कस्तो लागेको छ आजको यो विशेष भीम दाईको आज घर हस्तान्तरण कार्यक्रम? तपाईँले पनि विभिन्न ठाउँमा सहयोग जुटाइदिनु भएको छ, कस्तो लागेको छ?
एकदमै खुसी लागेको छ। आज भीमबहादुर दाईको जन्मदिन पनि परेछ। कति वर्ष पुग्नुभयो दाई? 50 वर्षको जन्मदिनको शुभकामना, 51 दिनको, ए, 51 वर्षको शुभकामना र एकदमै खुसी लागेको छ। विशेष गरी त दाईको भिडियोहरूलाई हामीले तातो खबरमा पनि हालेको थियौँ र धेरै मिडियामा पनि हालेको थियौँ, त्यही भन्न चाहन्छु।
लगभग अब अन्त्यतिर छु। आजको यस कार्यक्रममा हाम्रा यस भीम विक घर निर्माण अभियानमा साथ दिनुहुने सञ्चारकर्मी अनिता शाह ठकुरीलाई पनि आफ्ना सान्दर्भिक भनाइ राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। उहाँ हाम्रो यो टिममा सुरुदेखि नै सहकार्य गर्दै आउनुभएको थियो। उहाँलाई पनि म आफ्ना केही विचारहरू राखिदिनु म अनुरोध गर्दछु।
हेलो, हस्, धन्यवाद आदरणीय दाई निशान दाईलाई र सभाका सभाध्यक्ष, प्रमुख अतिथि, उपस्थित सम्पूर्ण प्रिय पत्रकार साथीहरू अनि thank you. ल, धेरै खुसी छु, म एकदम धेरै खुसी छु। म जतिको खुसी आज भीमबहादुरजी पनि हुनुहुन्न होला, हुनुहुन्छ त? एकदम धेरै खुसी छु। सोचेका कुराहरू, भनौँ कतिपय कुराहरू चाहिँ सोचेको कुराहरू प्राप्त हुँदा खासै खुसी हुँदैन, तर कहिलेकाहीँ नसोचेका कुराहरू प्राप्त हुँदाको खुसी चाहिँ बेग्लै हुँदो रहेछ अनि त्यो खुसीको चाहिँ महसुस गरिरहेको छु। भीमबहादुरजीको भेटघाट ठ्याक्क अहिले याद आइरहेको छ। भीमबहादुरजीसँग भेट भएको पनि एक वर्ष पुगिसकेछ अनि विशेष ती दिनहरूलाई छोटकरीमा म याद गर्न चाहन्छु। धेरै लामो सम्झना छ हामीसँग, तर पनि छोटकरीमा ती दिनहरूलाई सम्झना गर्दा चाहिँ म अनि मेरो साथी, सहकर्मी साथी सागर ढुङ्गानाजी अनि उहाँहरू हामी दुईजनै मात्र थियौँ। हामी मिलेर चाहिँ देवघाट आउने क्रममा अनि विशेष हामी चाहिँ त्यहाँ देवघाटमा हुनुभएको बुढाबुढी बाबुआमाहरूको कुराकानी सुन्नको लागि, उहाँहरूसँग कुराकानी गर्नको लागि आएको थियौँ। उहाँहरूसँग कुरा गरेपछि अनि बाटोमा जाने क्रममा अनि हाम्रो नजर चाहिँ भीमबहादुरजीमा पुग्यो। अनि सुरुमै उहाँलाई देख्ने बित्तिकै अलिकति अनौठो लाग्यो, कदमा पनि सानो, अनि एकदम उहाँको बस्ने स्टाइल पनि तपाईँलाई थाहा छ होइन, त्यो कपडाले गपक्क बेरेर उहाँ बस्ने। अनि उहाँसँग कुराकानी गर्ने बित्तिकै एकदम राम्रो प्रतिक्रिया देखाउनु भयो, एकदम राम्रो फरवार्ड कुरा गर्न पनि हँसिलो चेहराको भीमबहादुरजी। अहिले जुन किसिमको हाँसो उहाँको अनुहारमा देखिन्छ त्यो बेलामा पनि त्यही नै थियो हाँसो, अझ चमक धेरै नै छ उहाँको हाँसोको त एकदम धेरै चर्चा परिचर्चा पनि हुन्छ। अनि विशेष देख्दाखेरि कुराकानी गर्दाखेरि ल है तपाईँसँग कुराकानी गरौँ र तपाईँको कुराकानीलाई हामी भिडियो बनाएर युट्युबमा राख्छौँ है भन्दाखेरि ओके हुन्छ ल कुराकानी गरौँ भन्नुभयो। कुराकानी गऱ्यौँ, रमाइलो पनि भयो। त्यो कुराकानीलाई फिल्मी पार्टीबाट सागर ढुङ्गानाजीले राख्नु भइसकेपछि यति धेरै दर्शकहरूले हेर्नुभयो, मन पराउनु भयो, माया दिनुभयो। अनि म हेर्थेँ त्यहाँको कमेन्टहरू, अनि एकदम
अगाडि आइदिन अनुरोध गर्दछु। आज भीमबिकको घर हस्तान्तरण गर्न गइरहेको छौँ। आजका कार्यक्रमका प्रमुख अतिथि गैँडाकोट नगरपालिका हर्दी नवलपुर वार्ड नम्बर 3 का अध्यक्ष शिवकान्त तिवारी लगायतका साथीभाइहरूलाई जोरदार तालले स्वागत गर्नु म हार्दिक अनुरोध गर्दछु। आजको घर उद्घाटन भएको छ, कृपया यतापट्टि पनि हाम्रो रिबन ल, धन्यवाद तपाईँहरूलाई। यहाँहरूलाई यथास्थानमा बसिदिनु हुन पनि म आग्रह गर्दछु।
एउटा कोठामा दिनु पर्यो भने भीमसेन मेरो साथीले हेरे हेरे चाहिँ मलाई
मलाई दिनु न त।
कोठा दिएपछि त फेरि एउटा भाउजू पनि खोजिदिनु पर्छ।
थाहा छ।
भीम दाइ, उहाँ मोडल हो नि त, मोडल हो नि त।
यता सुन्न,
भीम दाइ, यहाँ उहाँ मोडल हो नि त।
यता सुन्न, म एउटा कुरो छ। अब उहाँ कुन चाहिँ मनपर्छ?
उहाँले के भन्नुभयो? जोडी त मेरो मिल्छ भन्नुभयो, हेर्नु त हो कि होइन?
भीम दाइ, भीम दाइ यहाँ आउनु न।
भीमजी, भीमजी यहाँ आउनु त।
भीम दाइ एकछिन यहाँ आउनु, एउटा कुरा छ कि, एउटा कुरा भन्छु है।
भीमजी यता आउनु न।
जस्तो अस्ति नै चाहिँ तपाईँ र मुनाजीको त्यो बिहेको फोकटको हल्ला चाहिँ चलेको थियो होइन, त्यो बारे तपाईँ चाहिँ के भन्नुहुन्छ खास?
के साथ पाँच
त्यस्तो भन्नु भएन।
हो त नि।
उहाँले त अहिले पनि प्रपोज गर्दै हुनुहुन्छ त।
मेरो बहिनी बसेर बिहा गर्नुहुन्छ त, फुलमाया ठ्याक्क उडाइदियो।
भीमजी, भीमजी,
बहिनीलाई बिहा गर्नु त बहिनीलाई, दिदीलाई पो हुन्न त, बहिनीलाई त भइहाल्छ नि।
म एउटा गीत गाउँछु है। 50 वर्ष पुगिसके भएको छैन बिहा, 50 वर्ष पुगिसके भएको छैन बिहा, भीमबिकले मन पराउने पाउरोटी र चिया, कालीपारी हो भीमदाईको घर, भीमबिकलै हो नातिनीको छोरा।
भीम दाइ।
यो।